आयुर्वेद सदियौंदेखि चलिआएको चिकित्सा पद्धति हो। आयुर्वेद चिकित्सा पद्धति अहिले विश्वभरि नै लोकप्रिय बन्दै गइरहेको छ। अनुसन्धान तथा खोजबाट आज आयुर्वेद चिकित्सा विभिन्न रोगमा प्रभावकारी सिद्ध भइसकेको छ। आधुनिक उपचार विधिबाट निको नभएका रोगहरू आयुर्वेदिक उपचार पद्धतिबाट ठिक भएका दृष्टान्तहरू छन्। जटिल र दीर्घ रोगको सरल र सुखद उपचारका लागि आयुर्वेद चिकित्सा वरदान नै साबित भएको छ। आधुनिक चिकित्सा विज्ञानले गर्न नसकेका उपचार आयुर्वेदिक पद्धतिबाट सम्भव छ। आयुर्वेदिक पद्धतिबाट उपचार गर्दै आइरहेको ललितपुरको थसीखेलमा अवस्थित एउटा उपचार केन्द्र हो हिमालयन हेल्थ होम। 3 महिना अगाडि विधिवत रूपमा दर्ता भई सञ्चालनमा आएको यस हिमालयन हेल्थ होमले आयुर्वेदिक पद्धतिबाट सफल उपचार गराउँदै आइरहेको छ।
हिमालय हेल्थ होममा हाम्रो खास अल्टरनेटिभ मेडिसिन जुन छ त्यसको लागि हामी स्थापना गरेको हौँ। त्यो अन्तर्गत हाम्रो आउने भनेको आयुर्वेदिक सम्बन्धी पञ्चकर्म, फिजियोथेरापी सबैलाई कम्बाइन्ड रूपले एउटै छातामुनि एउटै संस्थामा चाहिँ हामीले गर्न खोजेको छौँ यो। र यसको विशेषता के छ भने हामीले चाहिँ रिङ रोडसँगै नजिकै छौँ एउटा, र अर्को के छ भने हामीले धेरै ठाउँमा म आफै पनि भिजिट गर्दाखेरि त्यो व्यवस्थित नभएको मैले धेरै ठाउँमा हेरेँ। र एउटै डक्टरले चाहिँ पञ्चकर्म पनि एउटै डक्टरले, अर्को फिजियोथेरापी पनि उहाँले नै हेरिराख्नु भएको छ भने एउटैले चाहिँ धेरै मैले गरेको देखेँ एउटै डक्टरलाई। त्यसलाई चाहिँ एभोइड गर्नको लागि मैले चाहिँ हरेक स्पेसलिस्ट, हरेकमा फिजियोथेरापीमा स्पेसलिस्ट, त्यसपछि पञ्चकर्मको स्पेसलिस्ट पञ्चकर्ममा, त्यस्तै चाहिँ एकुपङ्क्चरको हामीसँग चाहिँ डाक्टर साहेब हुनुहुन्छ, डबल एमडी गरेको, उहाँलाई राखेको छौँ। त्यो किसिमले हरेक क्षेत्रमा चाहिँ स्पेसलिस्टलाई मात्रै हामीले यहाँ चाहिँ फोकस गरेछौँ र हामीले त्यो किसिमले राम्रो सुविधा दिउँ, राम्रो ट्रिटमेन्ट गरौँ, त्यो किसिमले हामीले यो संस्था चाहिँ सर खोलेछौँ सर। हामीले यो संस्था खोलेको एप्रोक्सिमेट 3 महिना, हामीले 3 महिना मात्रै भएको छ यो संस्था। अहिलेसम्म जुन बिरामीहरू यहाँ आउनुभएको छ उहाँले चाहिँ हरेक किसिमले उपचारमा पनि हामीले एकदम सेटिस्फ्याक्सन पाएका छौँ र उपचारको साथसाथै यहाँको जुन इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टमा सफा त्यो किसिमले हरेक किसिमले जुन हामीले म्यानेज गर्छौँ उहाँहरू धेरै नै प्रभावित मैले पाएको छु। त्यसमा अरूको तुलनामा चाहिँ उहाँहरूले नै कमेन्ट गर्दाखेरि होइन सर राम्रो गर्नुभएछ र हाम्रो आयुर्वेदिकै डिडिए प्रमुख सरहरू पनि यहाँ आउँदाखेरि भिजिट गर्दाखेरि उहाँहरूले पनि एकदमै राम्रो चाहिँ होइन जुन गर्नुभयो आयुर्वेदिकमा जुन सरहरू लागिराख्नु भएको छ, फिजियोथेरापीमा जुन यो संस्था लागिराख्नु भएको छ अल्टरनेटिभ मेडिसिनको लागि, त्यो चाहिँ एकदमै राम्रो हुन्छ र यसमा हामीले पनि सपोर्ट गर्छौँ जति हुन्छ भने उहाँहरूको पनि कमिटमेन्ट छ र त्यो अनुसार नै हामी चाहिँ अगाडि बढिरहेछौँ सर।
यस हिमालय हेल्थ होमले हाड जोड्ने खिएर हुने दुखाइ, विभिन्न किसिमका बात, घुँडा दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्ने, युरिक एसिड, पिनास, ग्यास्ट्रिक, अम्लपित्त, गानोगोला, कब्जियत, पाइल्स, फिसर, फिस्टुला, अपच, जन्डिस, अनिन्द्रा, नपुसकता, प्यारालाइसिस लगायतका रोगहरूको सफल उपचार गर्दै आइरहेको छ। यसबाहेक यौन रोगहरू, राजरोग, मधुमेह, दम, खोकी, मोटोपन, मानसिक तथा आत्मबल कमजोर लगायतका समस्याहरूको पनि यस हिमालय हेल्थ होमले सफल ढङ्गबाट उपचार गर्दै आइरहेको छ। शरीरभित्र रहेका दूषित पदार्थ विकारहरूलाई पञ्चकर्म चिकित्सकहरूबाट शुद्धिकरण गरिन्छ यस हिमालय हेल्थ होममा। वर्षौंदेखि विवाहपछि सही उपचार नपाएर निराश भएका दम्पतिहरूको सुखद वैवाहिक तथा निसन्तानपनको समस्यालाई निराकरण गर्न यस हिमालय हेल्थ होममा यौन प्रजनन तथा निसन्तान क्लिनिक सञ्चालनमा छ।
विगत 3 महिनादेखि मैले पेसेन्टहरू, विभिन्न प्रकारका पेसेन्टहरू, जीर्ण रोगहरू सम्बन्धी पेसेन्ट, माइग्रेन, पिनास, ढाड दुख्ने, गर्दन दुख्ने, पेटको समस्या लिएर आएका पेसेन्टहरू, सायटिका, विभिन्न प्रकारका पेसेन्टहरू हेर्दैछु मैले। र 3 महिनाको दौरानमा ती पेसेन्टहरूमा निकै नै प्रभावकारी रूपमा एक प्रकारको सन्तुष्टि मैले पाएको छु। र उहाँहरूको फिडब्याक लिँदाखेरि पनि उहाँहरूले आफैले पनि भन्नुहुन्छ अन्तभन्दा यहाँ राम्रो छ। अन्तभन्दा राम्रो किन छ भन्दाखेरि त्यसको कारण त केही हुनपर्छ। एउटा त के भन्दाखेरि यहाँ सेनिटेसन छ, हरेक थेरापिस्टहरू आफ्नो एउटा ड्रेसअपमा हुन्छ, ड्रेस कोड छ होइन, त्यो हिसाबले हुन्छन्। त्यसपछि पेसेन्टलाई इन्टरटेन गर्ने एउटा सिस्टम छ।
हाम्रो एउटा मेन्टेन सबै कुरा वेल म्यानेज छ। र त्यसपछि सबभन्दा मेन कुरा भनेको हरेक फिल्डमा, हरेक विशेष के अरे आयुर्वेदको फिल्डमा या एकुपङ्चरको फिल्डमा या भनौँ फिजियोथेरापीमा स्पेसलिस्ट विशेषज्ञ डाक्टरहरूद्वारा मात्रै चिकित्सा प्रदान गरिन्छ र अन्य ठाउँबाट थाकेर आएका पेसेन्टहरूलाई यहाँ आएर निकै नै एउटा के भन्दाखेरि सन्तुष्टिको वातावरण सिर्जना भएको छ। र त्यही भएर हिमालय हेल्थ होम भनेको एक त लोकेसनको हिसाबले पनि यो धेरै नै सेन्टरमा छ, काठमाडौँको मुटुमा छ। त्यो भएर बाहिरबाट आउने जाने पेसेन्टहरूलाई पनि यहाँ के अरे पाएक पर्ने ठाउँ भएको हुनाले पनि यहाँ आउनुहुन्छ। र हामीले यो जुन जति पनि ट्रिटमेन्टहरू छ पेसेन्टलाई हेरिकन, पेसेन्टको रोगलाई हेरिकन यहाँ आउनै पर्छ भन्ने वातावरण बनाउनुपर्छ। यहाँ जाउँ जाउँ लागोस् भनेर पेसेन्टहरू त्यो हिसाबको वातावरण छ। र आउँदा दिनहरूमा पनि हामीले विभिन्न अब भनौँ न चुनौतीहरू पनि छ र लक्ष्यहरू पनि छ, त्यो पनि हासिल गर्न छ। जस्तै अब के भन्दाखेरि नर्सिङ होम केयर सर्भिस हामी एड गर्न गइरहेको छौँ, त्यस्तै डेन्टल सर्भिस एड गर्न गइरहेका छौँ, अर्थो न्युरो कन्सल्टेसन एड गर्न गइरहेका छौँ। ती सब कुराहरूलाई हैन जोडेर हामीले के भन्दाखेरि यसलाई नेपालकै नम्बर 1 यो इन्टिग्रेटेड हेल्थ सेन्टरको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ।
यस हिमालय हेल्थ होमले अन्य चिकित्सा पद्धतिमा लाखौं खर्च गर्दा पनि रोग निको हुन नसकी दिक्क बन्न पुगेकाहरूलाई उपचार गरी निको पार्दै आएको छ। कुनै साइड इफेक्ट नभएका हानिरहित आयुर्वेदिक चिकित्सा विधि तथा आयुर्वेदिक औषधिहरूलाई प्रयोग गर्दै बिरामीहरूको उपचार गरी एक उदाहरणीय उपचार केन्द्रको रूपमा स्थापित बन्न पुगेको छ यस हिमालय हेल्थ होम। यस हिमालय हेल्थ होममा दक्ष अनुभवी विशेषज्ञ चिकित्सकहरूबाट स्वास्थ्य परीक्षण गरेर उपचार गर्ने गरिएको छ।
यो आयुर्वेदिक संस्थालाई हामीले यसमा सबैलाई इन्क्लुड गर्ने, अब यहाँसम्म कि हामीले डेन्टल पनि यसमा राख्ने खोजिरहेछौँ र डेन्टल पनि हामी निकै भविष्यमा चाँडै चाहिँ हामीले डेन्टल पनि राख्छौँ। त्यो सँगसँगै रिहाइबको पनि हामीले चाहिँ त्यो गर्न खोजिरहेछौँ। ठाउँ पनि हामीले नजिकैको चाहिँ एउटा घर पनि हामीले हेरिसकेका छौँ, त्यो पनि गरिरहेछौँ। त्यो किसिमले हामीले जुन मान्छेहरूको कन्सेप्ट छ होइन, आयुर्वेदिक चाहिँ धेरै मान्छेहरूको अहिले पनि राम्रो पनि छ, राम्रो पनि मानिरहेछ एकातिर भने अर्को कतिजना छ भने होइन के हुन्छ र त्यो त्यत्तिकै हो भनेर जुन मान्छेहरूको जुन सोच छ त्यसलाई हामीले चाहिँ वास्तवमा होइन त्यो होइन, आयुर्वेदिक पहिलादेखि नै त्यो ट्रिटमेन्ट चल्दै आएको ट्रिटमेन्ट हो, तर त्यसलाई सही तरिकाले त्यो गर्नु पर्यो, सही तरिकाले ट्रिटमेन्ट गर्नु पर्यो। एक्सपिरियन्सको साथसाथै जुन स्पेसलिस्टहरू छ उहाँहरूले जुन छ दिनुभएको उहाँहरूलाई हामीले फलो गर्नु पर्यो। तर यो होइन कि हामीले एक दिन त्यो मेडिसिन लिन्छौँ, फेरि दुई दिन लिन्छौँ, अनि त्यसपछि अर्को ए भएन भनेपछि त्यो होइन, यो अलिकता लङ टाइम लाग्छ यसमा अरूको एलोप्याथीको तुलनामा। त्यही किसिमले हामीले यसलाई अलिकति धैर्य चाहिँ गर्नुपर्छ। र अभियसली के छ भने त्यसबाट साइड इफेक्ट बढी हुन्छ भने यसबाट साइड इफेक्ट हाम्रो के छ भने सबैलाई थाहा छ कि यसबाट साइड इफेक्ट न्यून छन्। त्यो किसिमले पनि आयुर्वेदिक चाहिँ हामीले हेरेअनुसार चाहिँ बेस्ट छ जस्तो लाग्छ मलाई। त्यो लागेर नै मैले यो संस्था चाहिँ यहाँ खोलेको छु र भविष्यमा पनि यो संस्थालाई चाहिँ कसरी अगाडि बढाउने जुन स्पेसलिस्ट डाक्टरहरू हुनुहुन्छ उहाँहरूको सल्लाह लिँदै चाहिँ अगाडि बढिरहेछौँ र यसलाई चाहिँ राम्रो हुन्छ भने म चाहिँ पुरै विश्वास छु। र जुन पेसेन्टहरू यहाँ आउनुहुन्छ उहाँलाई पनि सेटिस्फ्याक्सन 100% दिन्छु, त्यसमा मैले कमिटमेन्ट पनि दिन चाहन्छु।
विभिन्न समस्याहरू भई अनेकौं अस्पताल धाएर पनि ठिक नभएर दिक्क भएकाहरूका लागि यो हिमालय हेल्थ होम वरदान नै साबित भएको छ। यस हिमालय हेल्थ होमले स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान गर्दै आएकाले यस हेल्थ होमप्रति सबैको आकर्षण बढेको छ।
आयुर्वेद भनेको हाम्रो आयुर्वेदको शाब्दिक अर्थ नै आयु भनेको लाइफ, वेद भनेको to know, how to know life हैन, साइन्स अफ लाइफ भनेर भनिन्छ आयुर्वेदलाई। त्यो भएर हाम्रो यो डे टु डे लाइफबाट जोडिएको छ। जस्तै अब एलोप्याथीको जहाँसम्म कुरा छ, जसलाई हामीले कन्भेन्सनल मेडिसिन पनि भन्छौँ, यो अस्ति टाउको दुखाइ भयो भने प्यारासिटामोल खायो, 2 रुपियाँमा पाउँछ, 1-2 रुपियाँमा त्यो खायो भने ठिक हुन्छ। त्यो हिसाबले सजिलो भयो पेसेन्टलाई। त्यो भएर हामीले आयुर्वेदलाई जहाँसम्म सजिलो बनाउँछौँ, जस्तै अब प्यारासिटामोलकै अल्टरनेटिभमा कुनै त्यस्तो छ भने खायो ठिक भयो, त्यस्तो जबसम्म बनाउँदैनौँ तबसम्म यो आयुर्वेदलाई हामी मान्छेहरूले भनौँ न सर्वसाधारणले छिटोभन्दा छिटो हामीले एडप्ट गर्दैनौँ। त्यो भएर हामीले त्यो हिसाबले पनि जानुपर्ने हुन्छ। कसरी पेसेन्टलाई immediate pain relief, immediate treatment कसरी गर्न सकिन्छ। जस्तै अब हाम्रै भनौँ रिलेटिभहरू कोही बिरामी भयो भने उनीहरूको पनि फर्स्ट अप्सन आयुर्वेद होस् भनेर जानुपर्ने हुन्छ। किनभने हजुरको आयुर्वेद भनेको के छ भन्दाखेरि जडीबुटीहरूबाट बनेको औषधिको प्रयोग जहाँसम्म हुन्छ त्यो भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा भएको तत्त्वहरू होमियोस्ट्यासिस भनिन्छ, त्यसलाई के अरे डिस्टर्ब गर्दैन। अब जस्तै एलोपेथीको कुरा भयो, त्यो केमिकल मेडिसिन भयो। केमिकल मेडिसिन भनेको हाम्रो शरीर भनेको ल्याब होइन, यहाँ टेस्ट गरिँदैन। त्यो भएर ल्याब नभएर हाम्रो के भन्दाखेरि एउटा अहिले पनि त्यस्तो नारा आइरहेको छ, गोइङ विथ नेचर भनेर भनिन्छ, प्रकृतिसँग जाउँ। प्रकृति भनेको आयुर्वेद हो। आयुर्वेदको जडीबुटीहरूबाट प्रयोग गरेका के अरे मेडिसिनहरू भएको हुनाले र यसले शरीरको जुन ब्यालेन्स सिस्टम छ त्यसलाई डिस्टर्ब गर्दैन। त्यो भएको कारणले गर्दाखेरि आयुर्वेदलाई हामीले हाम्रो लाइफमा अपनाउनु पर्ने हुन्छ। त्यो भएर नै आयुर्वेद भनेको एउटा के भन्दाखेरि सर्वसाधारणलाई ले एडप्ट गर्न सक्छन् आयुर्वेदलाई। हिमालय हेल्थ होम भनेको एउटा यस्तो संस्था हो जहाँ विशेषज्ञ चिकित्सकहरूले सेवा प्रदान गरिरहनुहुन्छ र यसमा के भन्दाखेरि विशेषज्ञ र अनुभवी हैन चिकित्सकहरू र दक्ष चिकित्सकहरू हुनुहुन्छ। र एउटा के भन्दाखेरि यहाँ आएपछि हजुरले आफ्नो जति पनि रोगहरू छ त्यसको एउटा पूर्ण रूपमा सोलुसन पाउनुहुन्छ, पूर्ण रूपमा चिकित्सा पाउनुहुन्छ। त्यो भएर एकचोटि हिमालय हेल्थ होममा आएर विशेषज्ञ सेवा लिनको लागि आग्रह गर्दछु।
विभिन्न उपचार पद्धतिहरू विकसित भइरहेको अवस्थामा पनि सबैभन्दा पुरानो आयुर्वेदिक चिकित्सा पद्धतिलाई आधार मानी उपचार गर्दै आएको छ हिमालय हेल्थ होमले। यस हिमालय हेल्थ होमले सस्तो, सुलभ र गुणस्तरीय उपचार सेवा प्रदान गर्दै आइरहेको छ।
टाउको दुख्दाखेरि अथवा ज्वरो आउँदाखेरि त्यो चाहिँ एलोपेथीको एउटा टेब्लेट चाहिँ 2 रुपियाँको खाएर त्यसलाई आज खायो भने नाइटमा खायो भने 4-5 घन्टामा अलिक आराम देखिन्छ। तर आयुर्वेदिकमा त्यति चाँडो फास्ट रिएक्सन हुँदैन। त्यो किसिमले चाहिँ मान्छेहरू अलिकता विश्वास नगरेको, जो चाहिँ पेसेन्टहरू एकदमै थाकिसकेको छन् त्यो बढी मात्रामा यहाँ आउने चाहिँ त्यस्तो मैले चुनौतीहरू देखिरहेको छु। त्यसको विभिन्न कारणहरू पनि छन्। अहिले सरले हेर्दै जाँदाखेरि प्रत्येक 2-4वटा 5वटा घर छोडेर हरेकमा चाहिँ आयुर्वेदिक चाहिँ हस्पिटलहरू खोलिरहेछन्। त्यहाँ पनि पेसेन्ट नजाने होइन, पेसेन्ट जान्छन्। तर वास्तवमा त्यहाँ गएको ट्रिटमेन्ट कस्तो छन्, इन्भाइरोमेन्ट कस्तो छन्, कसले गरिरहेछन्, उहाँको एजुकेसनदेखि एक्सपिरियन्सदेखि सबै के छ, उहाँले दिएको औषधिहरू फास्ट मानौँ कि फास्ट रिकभरी हुन्छ, तर त्यसको साइड इफेक्ट कति छ उहाँहरूले देख्नुहुन्न। तर हामीले जुन यहाँबाट दिन्छौँ, जुन मेडिसिन उपचार गर्छौँ, त्यो चाहिँ हामीले अलिक टाइम लिए पनि तर त्यसको चाहिँ साइड इफेक्ट नहोस्, त्यसले गर्दा अर्को ह्याम्पर नहोस्, त्यो किसिमले चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्दै चाहिँ गइरहेछौँ। अहिले यहाँ चाहिँ सबै स्पेसलिस्ट डाक्टरहरू हुनुहुन्छ र हरेक पञ्चकर्मको स्पेसलिस्ट हुनुहुन्छ। त्यस्तै हामीसँग आयुर्वेदमा चाहिँ डबल एमडी गरेको र गोल्ड मेडलिस्ट डाक्टर हुनुहुन्छ। त्यस्तै चाहिँ एमएस त्यो चाहिँ हुनुहुन्छ हामीसँग। भनेको चाहिँ हामीले हरेक स्पेसलिस्ट डाक्टरलाई यहाँ चाहिँ इन्भल्भ गरेछौँ, जसले गर्दा हामीले चाहिँ राम्रो उपचार चाहिँ अहिले दिइरहेछौँ र भविष्यमा पनि राम्रो उपचार दिन्छौँ भनेर विश्वस्त भएर उहाँहरूलाई चाहिँ यहाँ आउनको लागि मैले आग्रह गर्दछु।
आयुर्वेदिक उपचार पद्धतिबाट विभिन्न रोगको सफल उपचार गर्दै लोकप्रिय बन्न सफल यस हिमालय हेल्थ होमले आगामी दिनमा आफ्नो लक्ष्यमा पुग्न सफलता हासिल गरोस्।